हस्ताक्षर अभियान लोकतन्त्रमाथिकै प्रहार, एमाले नेता भट्टराई। बिहिबार कर्णालीमा सार्वजनिक बिदा। काठमाडौँ महानगरको बजेटमाथि छलफल जारी। जसपा नेपालले फिर्ता लियो सरकारलाई दिएको समर्थन। विपद व्यवस्थापनमा तिनै तहका सरकारबीच सहकार्य जरुरी छ। कुलिङ पिरियड प्रकरण सभापति खतिवड़ासँग समितिले लियो बयान। अमेरिकी दूतावासले भन्यो, नेपालीलाई नेपालमै बस्न सक्ने व्यवस्था सिर्जना गर्न प्रयत्नशील छौँ। मादी नदी पुलको काम 71% सम्पन्न। मोटरसाइकल दुर्घटना हुँदा सर्लाहीमा एकको मृत्यु, 2 घाइते। 4.5 महिनापछि नेप्से 2800 नजिक निक्षेपको ब्याजदर घटेपछि उछाल। र अन्तिम समाचार रहनेछ, ट्रम्पले सोधे जेलेन्स्की हतियार पायो भने तिमीले मस्कोमा हान्न सक्छौ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। पोखराबाट प्रसारण भइरहेको यो समाचार तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शकबिन, अब लागौँ समाचार विस्तारतर्फ। नेकपा एमालेका नेता राजन भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चलाएको हस्ताक्षर अभियानले लोकतान्त्रिक मूल्य र मान्यतामाथि प्रश्न उठाएको बताएका छन्। उनले लोकतन्त्रमाथिको चुनौती कहिलेकाहीँ लोकतन्त्रका पक्षपातीबाटै आउने गरेको बताउँदै सर्वोच्च अदालत जस्तो स्वतन्त्र र संवैधानिक निकायको निर्णयमाथि निहित राजनीतिक उद्देश्य सहित प्रहार गर्नु लोकतन्त्रकै मर्ममाथिको प्रहार भएको बताएका हुन्। लोकतन्त्रमाथिको चुनौती सधैँ विरोधीबाट मात्र आउँदैन, कहिलेकाहीँ लोकतन्त्रका पक्षपाती हुँ भन्नेहरूको व्यवहारले पनि त्यसमा हानि पुर्याउने गर्छ, भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्। सर्वोच्च अदालत जस्तो स्वतन्त्र र संवैधानिक निकायको निर्णयमाथि निहित राजनीतिक उद्देश्यसहित प्रहार गर्नु लोकतन्त्रकै मर्ममाथिको प्रहारको रूपमा बुझ्न सकिन्छ। लोकतान्त्रिक प्रणालीमा राज्यका तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका समान रूपले महत्त्वपूर्ण हुने बताउँदै ती बीचको शक्ति सन्तुलन नै लोकतन्त्रको सार रहेको उनी बताउँछन्। यसको अर्थ एउटाले अर्कोको अधिकार क्षेत्रमा प्रत्यक्ष हस्तक्षेप गर्नु हुँदैन भन्ने हो। सर्वोच्च अदालतको निर्णय र व्याख्या नै अन्तिम मानिन्छ र सबैका लागि मान्य हुनुपर्छ, उनले लेखेका छन्। तर पछिल्लो समय सर्वोच्च अदालतको निर्णय विरुद्ध सञ्चालन गरिएको हस्ताक्षर अभियानले यिनै आधारभूत लोकतान्त्रिक मूल्य र मान्यतामाथि प्रश्न उठाएको देखिन्छ। कर्णाली प्रदेश सरकारले कर्णालीमा साउन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। साउने सङ्क्रान्ति तथा देउडा पर्वको अवसरमा प्रदेश सरकारले बिदा दिने निर्णय गरेको हो। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 82-83 को बजेटमाथि छलफल जारी छ। राष्ट्रिय सभागृहमा जारी नगरसभाको 17औं अधिवेशनमा बजेटका विभिन्न शीर्षकमाथि छलफल भइरहेको छ। बैठकको प्रारम्भमा महानगर प्रमुख बालेन्द्र शाहले बजेटमाथि आफ्ना धारणा राख्न चाहने नगरसभा सदस्यहरूलाई नाम टिपाउन आग्रह गरेका थिए। सदस्यहरूले बजेटमा समावेश भएका योजना तथा विनियोजित रकमका विषयमा आफ्नो धारणा राखिसकेका छन्। महानगरले गत असार 29 गते नगरसभामा बजेट प्रस्तुत गरेको थियो। स्थानीय सरकार सञ्चालन ऐन अनुसार असार मसान्तभित्र बजेट पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। सोही व्यवस्था अनुसार महानगरले आजै बजेट पारित गर्ने तयारी गरेको छ। छलफल सकिएपछि बजेटलाई पारित गर्ने कार्यसूची रहेको महानगरपालिकाले जनाएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। बुधबार बसेको जसपा नेपालको संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। प्रचार तथा प्रकाशन विभागका प्रमुख पूर्ण बस्नेतका अनुसार यसअघि बसेको पार्टीको कार्यकारिणी समितिको निर्देशन अनुसार नै संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ताको निर्णय गरेको। यसअघि असार 8 र 9 गते बसेको जसपा नेपालको कार्यकारिणी समितिको बैठकले सरकार पूर्णतया असफल भइसकेको निष्कर्ष निकाल्दै समर्थनबारे पुनर्विचारका लागि निर्देशन गरेको थियो। त्यसै अनुसार आज संसदीय दलको बैठकले समर्थन फिर्ता लिने निर्णय गरेको बस्नेतले जानकारी दिए। गृहमन्त्री रमेश लेखकले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा तिनै तहका सरकारी बीच समन्वय र सहकार्य जरुरी रहेको बताएका छन्। आज गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृहमन्त्री लेखकले सङ्घ, प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकार बाँडफाँटमा विपद व्यवस्थापन तिनैवटै तहको कार्यक्षेत्र पर्ने बताएका छन्। हामी उच्च जोखिमपूर्ण भूगोलमा छौँ, उनले भने। विपदको सामना र व्यवस्थापनका लागि तीनवटै तहबीच समन्वय र सहकार्य जरुरी छ। सातवटै प्रदेशमा आपतकालीन गोदाम घरहरू रहेको बताउँदै उनले ती गोदाम घर सञ्चालन प्रदेश सरकारले गर्ने गरी हस्तान्तरण गरिएको जानकारी दिए। काठमाडौँको गोदाम घर विपद प्राधिकरणसँग रहन्छ। उनले भने 6वटा प्रदेश स्तरका गोदाम घरको सञ्चालन प्रदेश सरकारले गर्नेछन्। नागरिक सबैभन्दा नजिक स्थानीय जनप्रतिनिधि रहने भएकाले आपतकालीन गोदाम घरहरू पालिका स्तरमा स्थापना गरेर तल्लो तहसम्म विपद व्यवस्थापनका लागि सक्षम बनाउनु पर्नेमा गृहमन्त्री लेखकले जोड दिएका छन्। उनले विपद पूर्व सूचना र विपद पछिको खोज, उद्धार तथा पुनर्स्थापनामा सबैले सहकार्य र समन्वय गर्नुपर्ने बताएका छन्। विपदका बेला गोदाम घरबाट सामग्री उपयोग गर्दाको झन्झटिलो प्रक्रियालाई सहज पार्दै गोदामघर प्रदेश सरकारलाई सञ्चालनको जिम्मेवारी दिएको उनको भनाइ छ। निजामती सेवा विधेयक अन्तर्गतको कुलिङ पिरियड प्रावधानका सम्बन्धमा भएको त्रुटिबारे छानबिनका लागि बनेको समितिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ासँग बयान लिएको छ। सिंहदरबार स्थित राज्य व्यवस्था समितिको बैठक कक्षमा जारी बैठकमा खतिवड़ासँग सोधपुछ भइरहेको समितिका एक सदस्यले बताएका छन्। अहिले बैठक बसिरहेको हो, त्यही उहाँ रामहरि खतिवड़ा पनि हुनुहुन्छ, कुरा भइरहेको छ, ती सदस्यले भने। खतिवड़ा नेतृत्वको राज्य व्यवस्था तथा सुशासन समितिले सङ्घीय निजामती सेवा विधेयकमा अवकाश भएका कर्मचारीले संवैधानिक नियुक्ति पाउन 2 वर्ष अवधि राख्नुपर्ने व्यवस्था गरेको थियो। तर समितिको प्रतिवेदन प्रतिनिधि सभाबाट पारित भएपछि कुलिङ पिरियडसँग बाजिने गरी पुरानो विधेयकको व्यवस्था कायमै राखिएको विषय सार्वजनिक भएको थियो। सांसदहरूले यो विषयलाई गम्भीर अपराध भन्दै छानबिनका लागि माग गरेका थिए। त्यसपछि नेपाली काङ्ग्रेसका सांसद जीवन परियारको नेतृत्वमा समिति बनेको हो। समितिले अहिले त्यसका सम्बन्धमा छानबिन गरिरहेको छ। त्यसै अन्तर्गत सुरुमा सभापति खतिवड़ाकै बयान लिएको हो। त्यसो त समितिले आफू दोषी देखिए भागीदार बन्ने उद्घोष गरिसकेका छन्। सांसदहरूले सभापति खतिवड़ा नै जिम्मेवार हुनुपर्ने बताउँदै आएका छन्। नेपालस्थित अमेरिकी दूतावासले नेपाल सरकारसँगको सहकार्यमा अमेरिकाले नेपाली नागरिकलाई नेपालमै बस्न सक्ने वातावरण बनाउन प्रयत्नशील रहेको बताएको छ। बुधबार दूतावासले सामाजिक सञ्जालमा एक पोस्ट सार्वजनिक गर्दै यस्तो बताएको हो। अमेरिका नेपाल सरकारसँगको साझेदारीमा नेपाली नागरिकहरूले आफ्नै देशमा सुरक्षित र समृद्ध भविष्य निर्माण गर्न, बस्न र लगानी गर्न सक्ने अवस्था सिर्जना गर्न प्रयत्नशील दूतावासले लेखेको छ। अमेरिकी दूतावासको यो भनाई गैरकानुनी रूपमा अमेरिका जाने नेपालीहरूलाई लक्षित देखिन्छ। नेपालीहरू करोडौं खर्च गरेर तल्लो बाटो हुँदै अमेरिका पुग्ने गरेको तथ्य निकै चर्चामा छ। पछिल्लो समय अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचित भएपछि अमेरिकामा गैरकानुनी आप्रवासीका लागि अप्ठ्यारो स्थिति छ। त्यहाँबाट दर्जनौं नेपाली नागरिक डिपोर्ट पनि भइसकेका छन्। यसअघि पनि दूतावासले यस्ता गतिविधि रोक्न बारम्बार सूचना जारी गर्दै आएको छ, किनकि नेपालमा अवसरको कमीका कारण धेरै नेपालीहरू गैरकानुनी रूपमा अमेरिका प्रवेश गर्ने प्रयासमा लाखौं रुपियाँ खर्च गरिरहेका छन्। दूतावासले नेपालीहरूलाई आफ्नो देशमै अवसर खोज्न र सुरक्षित भविष्य निर्माण गर्न प्रोत्साहन गर्दै आएको छ। नेपालको विकासका लागि अमेरिका ठूलो सहयोगी मुलुक पनि रहँदै आएको छ। मोगलिन पोखरा सडक अन्तर्गत तनहुँको दमौलीमा निर्माण हुँदै गरेको मादी नदीमाथिको पुल 71% सम्पन्न भएको छ। ब्यास नगरपालिका 4 र 5 जोड्ने मादी नदी पुलको काम तीव्र गतिमा भइरहेको छ। पुल निर्माण तीव्र गतिमा प्रभावकारी रूपमा भइरहेको मोगलिन पोखरा सडक आयोजना 9 पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेले जानकारी दिए। उक्त पुलमा 6वटा स्पान हुनेछ। 315 मिटर लामो पुल 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण कम्पनीले सन् 2022 अगस्त 11मा रु 1 अर्ब 21 करोडमा ठेक्का सम्झौता गरेको थियो। उनले भने पृथ्वी राजमार्गको सबैभन्दा लामो आर्क डिजाइनको उक्त पुल 4 लेनको हुनेछ। हाल नदीमाथि रहेको 2 लेनको पुल 370 मिटर लम्बाइको छ। सोही पुलभन्दा करिब 50 मिटरको दूरीमा नयाँ पुल निर्माण भइरहेको इन्जिनियर पाण्डेले बताएका छन्। मोगलिन पोखरा सडक आयोजनाको पूर्वी खण्ड अन्तर्गत आबुखैरेनीबाट जामुनेसम्म 13वटा पुल निर्माण सम्पन्न भइसकेका छन्। पूर्वी खण्ड अन्तर्गत सडकको काम 86% सकिएको छ। आबुखैरेनी जामुनेसम्मको 41.45 किलोमिटर कालोपत्र सकिएको छ। उनले भने पूर्वी खण्डका विक्रम सम्वत 2077 माघ 17 गते सम्झौता भई 78 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ। विक्रम सम्वत 2026मा रेखाङ्कन भएको सडकमा सवारीको चाप बढ्दै गएपछि एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा सडक 4 लेनको बनाउन लागि हो। पूर्वी खण्डको ठेक्का रु 6 अर्ब 21 करोड 31 लाख 13 हजारमा लागेको छ। पूर्वी खण्डको ठेक्का म्याद अनुसार असार 29 गते सकिएको छ। केही काम बाँकी रहेकाले म्याद थपका लागि भौतिक पूर्वाधार मन्त्रालयमा सिफारिस गरिएको पाण्डेले जानकारी दिए।
सर्लाहीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। सर्लाहीको कबिलासी नगरपालिकामा मोटरसाइकलले ठक्कर दिँदा एकजना पैदल यात्रीको मृत्यु भएको छ भने मोटरसाइकलमा सवार दुईजना घाइते भएको प्रहरीले जनाएको छ। सर्लाहीको कबिलासी नगरपालिका 10 पिडार चौक स्थित नवलपुर मलङ्गवा सडक खण्डमा कबिलासीबाट मंगलवातर्फ जाँदै गरेको प्र 203014 प 1214 नम्बरको मोटरसाइकलले एकजना पैदल यात्रीलाई ठक्कर दिएको थियो। पैदल यात्री करिब 50 वर्ष भएको र निजको पहिचान नखुलेको प्रहरीले जनाएको छ। मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएका नामथर र वतन नखुलेका पैदल यात्रीलाई प्रहरीले उद्धार गरी प्रादेशिक अस्पताल मलङ्गवामा पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। मृतकको शवलाई प्रादेशिक अस्पताल मलङ्गवामा राखिएको छ। दुर्घटनामा मोटरसाइकलका चालक कबिलासी 8 का 22 वर्षीय रूपेश राई र पछाडि बसेकी निजगी श्रीमती 20 वर्षीय पिङ्की देवी राई घाइते भएका छन्। घाइते दुवैजनाको उपचार प्रादेशिक अस्पताल मलङ्गवामा भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। अन्तर्दिनको कारोबारमा नेप्से परिसूचकले 4.5 महिनापछि 2800 बिन्दुलाई छोएको छ। बुधबार कारोबार समयमा 2800 बिन्दुसम्म पुगेको नेप्से बजार बन्द हुँदा 27.94 बिन्दुमा सीमित भयो। परिसूचकमा अघिल्लो दिनको तुलनामा भने 34.61 अङ्कले वृद्धि भएको हो। गत फागुन 24 गते 2800 बिन्दुमा बन्द भएको शेयर बजार फागुन 25 गते भने अन्तर्दिनको कारोबारमा 2800 बिन्दुसम्म पुगेको थियो। त्यसयता पहिलो पटक नेप्सेले 2800 बिन्दु भेटेको हो। कारोबार रकम पनि 4.5 महिना यताकै उच्च भएको छ। बुधबार एकै दिन 14 अर्ब 3 करोड रुपियाँको कारोबार भएको। यसअघि फागुन 19 गते 14 अर्ब 28 करोड रुपियाँको कारोबार भएको छ। वाणिज्य बैंकहरूले 2 महिना स्थिर राखेको निक्षेपको ब्याजदर साउनको लागि भने घटाएका छन्। राष्ट्र बैंकले आर्थिक गतिविधि चलायमान बनाउने भन्दै नीतिगत ब्याजदर घटाएपछि निक्षेपको ब्याजदर पनि घटेको हो। यसले शेयर बजारमा आर्थिक गतिविधिमा सुधार हुने अपेक्षा बढेको छ। त्यस्तै निक्षेपको ब्याजदर घट्दा शेयर बजार बढ्ने विश्लेषण समेत गरिन्छ। चालु आर्थिक वर्ष 81-82 अन्त्य हुँदै गर्दा बैंकहरूको कर्जाको किस्ता असुलीमा सुधार भइरहेको खबर समेत बाहिरिन थालेको छ। यसले पनि बैंकहरूको नाफामा सुधार हुने प्रक्षेपण बढेको छ। शेयर बजारमा बाहुल्य रहेको यो समूहमा सुधार आउँदा परिसूचक वृद्धिमा पनि सहयोग पुग्छ। बुधबार सबै समूहगत परिसूचक बढेका छन्। विकास बैंक, लघुवित्त, सामूहिक लगानी कोष, निर्जीवन बीमा कम्पनी र वाणिज्य बैंकहरूको परिसूचक 1.74% देखि 3.71% सम्म बढेको छ। दर्शक महानुभाव, आजका लागि अन्तिम समाचार रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस विरुद्ध लड्न युक्रेनलाई लामो दूरीका शक्तिशाली हतियार दिने तयारी गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनप्रति यसअघि नरम देखिएका ट्रम्पले शान्तिका लागि तयार नदेखिएपछि रुस विरुद्ध कडा नीति अवलम्बन गर्ने तयारी गरेका हुन्। आफू राष्ट्रपति भएको भए रुस युक्रेन युद्ध नै नहुने दावी गर्दै आएका ट्रम्पले गत जनवरीमा राष्ट्रपतिको पदभार ग्रहण गरे लगत्तै युद्धविरामको पहल लिँदै आएका छन्। युद्धविराम गराउन ट्रम्प सुरुवातमा क्रेमलिनप्रति नरम र कीप्रति आक्रामक देखिएका थिए, तर जति नै नरम भए पनि रुसले विभिन्न बहानामा युद्धविराम प्रस्ताव नमानेपछि ट्रम्पले युक्रेनलाई रुसमाथि हमला गर्न लामो दूरीका हतियार दिने बताएका हुन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई रुसको राजधानीलाई नै लक्ष्य गरेर आक्रमण गर्न सक्छौ कि सक्दैनौ भनेर प्रश्न समेत गरेको फाइनान्सियल टाइम्सले जनाएको छ। भ्लादिमिर हतियार पायो भने तिमी मस्कोमा हान्न सक्छौ, सेन्ट पिटर्सबर्गमा पनि हान्न सक्छौ, ट्रम्पले जेलेन्स्कीलाई सोधेका थिए। जवाफमा जेलेन्स्कीले अमेरिकाले हतियार दिए मस्को र पिटर्सबर्गमा प्रहार गर्न सकिन्छ भनेर जवाफ दिएको फाइनान्सियल टाइम्सको समाचारमा उल्लेख छ। अवश्य यदि तपाईँ हतियार दिनुहुन्छ भने हामी सक्छौँ, जेलेन्स्कीले ट्रम्पलाई जवाफमा भनेका थिए। ट्रम्प र जेलेन्स्की बीचको संवादबारे जानकारी राख्ने अमेरिकी अधिकारीहरूले रुसलाई आक्रमणको माध्यमबाट अन्त्य पीडा दिएर क्रेमलिनलाई वार्ताको टेबलमा आउन बाध्य पार्ने रणनीति ट्रम्पले लिन लागेका हुन्। त्यसकारण नै ट्रम्पले जेलेन्स्कीलाई त्यसयता प्रोत्साहन गरिरहेका छन्। ट्रम्प र जेलेन्स्की बीचको उक्त कुराकानीलाई जुलाई 4 मै भएको भनेर फाइनान्सियल टाइम्सले लेखेको छ। तर वासिङटनले यस्ता हतियार युक्रेनलाई दिने निश्चित भइसकेको छैन। यद्यपि युद्धविरामका लागि आफ्नो प्रस्तावमा युक्रेन तयार भए पनि क्रेमलिन सहमत नभएपछि ट्रम्प पुटिनसँग अत्यन्त रिसाएका छन्। पुटिनसँग आजित भएका ट्रम्पले रिसको झोकमा युक्रेनलाई लामो दूरीका हतियार दिएर आक्रमण गर्न लगाउन सक्छन् भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। ट्रम्पले युद्धविराममा सहमत हुनका लागि पुटिनलाई 50 दिनको समय दिएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग आजित भएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार युक्रेनलाई हतियारहरू दिने घोषणा गरेका थिए। उनले 50 दिनभित्र रुसले शान्ति नगरे रुसी तेल किन्ने देशहरूलाई उच्च भन्सार महसुल लगाउने चेतावनी पनि दिएका छन्। पुटिनसँग राम्रो सम्बन्ध भएका ट्रम्पले आफ्नो दोस्रो कार्यकाल सुरु भएदेखि नै रुसका शर्त अनुसार शान्ति सम्झौता गर्न युक्रेनमाथि दबाब दिइरहेका थिए। उनले युक्रेनलाई अघिल्ला अमेरिकी राष्ट्रपति जो बाइडेनले दिने निर्णय गरेका हतियारहरू रोकेका थिए। यति मात्र नभएर अमेरिकाले युक्रेनलाई उपलब्ध गराउँदै आएको खुफिया सूचना समेत केही समयका लागि रोकेका थिए। तर पुटिनले युद्ध रोक्ने इच्छा नदेखाएपछि ट्रम्पले पछिल्लो समयमा रुस र युक्रेनप्रतिको आफ्नो अडान परिवर्तन गरेको देखिन्छ। सोमबार युक्रेनलाई हतियार दिने घोषणा गर्दा ट्रम्पले पत्नी मेलानियाले उनलाई रुसी आक्रमणबाट युक्रेनी सहरहरूमा भइरहेको क्षतिबारे निरन्तर जानकारी गराउने गरेको खुलासा पनि गरेका थिए। ट्रम्पले भने, म घर जान्छु, म प्रथम महिलालाई भन्छु, आज मैले भ्लादिमिरसँग कुरा गरेँ, हाम्रो राम्रो कुराकानी भयो। उनी भन्छन्, ए हो र, भर्खरै अर्को युक्रेनी सहरमा हमला भयो। यो सन्दर्भ जोडेर पूर्व युगोस्लाभियाको स्लोभेनियामा हुर्केकी मेलानियाले बिस्तारै युक्रेनलाई सहयोग गर्न ट्रम्पलाई मनाउँदैछिन् भनेर बेलायती पत्रिका द टाइम्सले लेखेको छ। तत्कालीन सोभियत सङ्घको प्रस्तावमा रहेको कम्युनिस्ट युगोस्लाभियामा जन्मेर हुर्केकी 55 वर्षीय मेलानियालाई रुसको प्रभावले कसरी पूर्वी युरोपका देशका जनताले दुःख पाएका थिए भन्ने कुरा थाहा छ। युगोस्लाभियाको विखण्डनपछि छुट्टै देश बनेको स्लोभेनिया छोडेर उनी सन् 1996मा अमेरिका गएकी थिइन्। शीतयुद्ध अन्त्य गरेर पूर्वी युरोपलाई कम्युनिस्ट शासनबाट मुक्ति दिलाएका पूर्व अमेरिकी राष्ट्रपति रोनाल्ड रेगनको उनले विगतमा प्रशंसा पनि गरेकी छन्। विगतमा कम्युनिस्ट शासनका कारण दुःख पाएका स्लोभेनियाका जनता अहिले पनि रुसलाई मन पराउँदैनन्। पुटिनले सन् 2022मा युक्रेनमाथि आक्रमण गरेपछि स्लोभेनिया अहिले रुस विरोधी खेमामा छ। मेलानियाका 81 वर्षीय पिता भिक्टर न्याप स्लोभेनिया आउजाउ गरिरहन्छन् भनेर The Art of Her Deal the Untold Story of Melania Trump पुस्तककी लेखिका मेरी जोर्डनलाई उद्धृत गर्दै द टाइम्सले जनाएको छ। त्यसैकारण पिताको माध्यमबाट मेलानियालाई स्लोभेनिया र युरोपेली राजनीतिबारे जानकारी गराइन्छ। जोर्डनले भनिन्, मेलानियाको गृहदेश पूर्ण रूपमा युक्रेनको पक्षमा छ र त्यहाँका मानिसहरू अमेरिकाले अचानक युक्रेनलाई हतियार उपलब्ध गराउन छाडेकोमा चिन्तित छन्। रुसले 3 वर्ष अघि युक्रेनमा आक्रमण गर्ने बित्तिकै ट्रम्पले पुटिनलाई जिनियस भनेर तारिफ गरेका थिए। तर मेलानियाले भने त्यतिबेलै पनि युक्रेनको समर्थन गरेकी थिइन्। उनले निर्दोष नागरिकको हत्या हृदय विदारक र भयानक भएको बताएकी थिइन्। उनले युक्रेनी जनताका लागि प्रार्थना गरिरहेको पनि भनेकी थिइन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले आफ्ना फलोवर्सलाई युक्रेनीहरूलाई सहयोग गर्न रेड क्रसलाई दान गर्न आग्रह समेत गरेकी थिइन्। पुटिनले युद्ध रोक्न इच्छा नदेखाएकाले मात्रै नभएर मेलानियाले निरन्तर युक्रेनलाई समर्थन गर्न आग्रह गरेकाले पनि ट्रम्प अहिले रुसप्रति कडा भएका हुन सक्छन्। आदरणीय दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान 5 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।